रासोपाको सफलता देखेर लखेट्ने काम भयो। देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्छ भन्दै रासोपाका उपसभापति डोलप्रसाद अर्यालको भनाई। स्विजरल्यान्ड बनाउँछु भन्थे, बङ्गलादेश बनाउँछु भनेर तर्साउँदैछन् भन्दै प्रचण्डलाई गोकुल बास्कोटाको कटाक्ष। 40-50 करोडभन्दा माथिको भ्रष्टाचारमा ठूला दलहरूबीच राष्ट्रिय सहमति हुन्छ भन्दै नेकपासका महासचिव घनश्याम भूषालको भनाई। साथै ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको आरोप। निजामती सेवा ऐन चाँडै संसदबाट पारित हुन्छ, कर्मचारीको तलब बढाउन सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रुसबाट फर्किए माधव नेपाल, नयाँ नेतृत्वपछि नेताहरूलाई जिम्मेवारी तोक्ने तयारी। माधव नेपालको पार्टी फुटको सङ्घारमा 6 सांसद र 150 केन्द्रीय सदस्यहरूको हस्ताक्षर। संविधान मार्फत सबै समुदायको अधिकार सुनिश्चित गरेका छौँ, अब समाजवादको विकल्प छैन भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। कानुन कार्यान्वयन गर्ने निकायबीच सहयोग र समन्वय आवश्यक भएको गृहमन्त्री रमेश लेखकको भनाई। महन्त ठाकुरलाई राजेन्द्र महतो समूहको जवाब, लोसापामा फर्किँदैनौ, असोजमा नयाँ पार्टी गठन हुन्छ। भारतको मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमणपछि पुनः हिंसा भड्कियो। भारतको लखनऊमा भवन भत्कँदा 4को मृत्यु, 28 जनाको उद्धार, धेरै फसेको आशंका। कर्णाली राजमार्गमा हाइस दुर्घटना हुँदा 8 जना घाइते, 5को अवस्था गम्भीर। डोटीमा पहिरो जाँदा 1को मृत्यु, 14 वर्षीय बालिका घाइते र 2 जना यात्रीलाई अन्तरिक्षमै छाडेर बोइङको स्टारलाइनर पृथ्वीमा अवतरण। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानीसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 23 गते आइतबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 8 तारिक। आज भदौ शुक्ल पञ्चमी, ऋषि पञ्चमी व्रत, अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व फिजियोथेरापी दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ रासोपाका उपसभापति डोलप्रसाद अर्यालले गरेको टिप्पणीको प्रसङ्गबाट। रासोपाका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्मिनुपर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने बताएका हुन्। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक वडामा रविहरूलाई जन्माउनु पर्ने बताए। उनले देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताए। उनले भने, हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा हुन्छ। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्मियो भने मात्र सायद यो देशले, देशको नागरिकले, रासोपाले हामी को हौँ भन्दै गर्दा 2079 असार 7 गते राष्ट्रिय सभागृहमा पार्टी सभापतिले जे बोल्नु भएको थियो, हामी त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ, हामी परिवर्तन भएका छैनौँ। बाजा नबजाइकन जन्ती आउँछ भने, तर जन्ती आइसकेपछि बाजा बज्न थाल्छ, त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 मङ्सिर 4 गते रासोपालाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन रासोपा कसरी आउँछ, कस्ता नेताहरूको उत्पत्ति हुन्छ भनेर। उनले रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी सङ्गठन निर्माणमा लाग्न आग्रह गरे। उपसभापति अर्यालले आफूहरू पार्टी स्थापना गर्दाको सङ्कल्पबाट विचलित नभएको भन्दै पार्टी स्थापनाको उद्देश्यमा कायम रहेको बताए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बरबराट गर्दै हिँडेको बताएका छन्। सत्ता गुमेको आक्रोशमा प्रचण्डले बङ्गलादेश बनाउँछु भनेर तर्साउँदै हिँडेको उनको भनाइ छ। उनले भनेका छन्, प्रचण्ड बङ्गलादेश बनाउँछु भनेर तर्साउँदैछन्। पहिला स्विजरल्यान्ड बनाउँछु भन्थे, तासेलाई तासै चपाउन, जाँडेलाई थाममा बाँधेर भाटा र महिला हिंसा गर्नेलाई कोरा हान्थे। आज ती क्रान्तिकारी उनैसँग छैनन् र कैयौँ त आफै जाँडे जुवाडे र महिला हिंसाका नमुना बनिसके। फगत सत्ता गएको बरबराट हो उनको कर्कस। काङ्ग्रेस एमाले मिलेपछि आफू नेतृत्वको सरकार ढलेपछि प्रचण्डले पछिल्लो समय बङ्गलादेश घटनाको उदाहरण दिँदै हिँड्ने गरेका छन्। नेकपा एसका महासचिव घनश्याम भूषालले 40 करोडभन्दा माथिको भ्रष्टाचार मुद्दामा राष्ट्रिय सहमति हुने गरेको बताएका छन्। शनिबार हरिरोकाद्वारा लिखित पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भूषालले ठूला भ्रष्टाचारहरू एमाले, माओवादी, नेकपा एस लगायतका दलहरूको संलग्नता बिना नहुने बताएका हुन्। उनले ठूला दलहरूका बीचमा राष्ट्रिय सहमति गरेर भ्रष्टाचार हुने गरेको भन्दै राजनीतिक पार्टी र मुलुक नै सकिराखेको बताए। उनले राजनीतिक दल र दलका नेता भ्रष्टाचार मुक्त भएपछि मात्रै समाजवादतिर जान सकिने जिकिर गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएका छन्। 21औं निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निजामती सेवा ऐनलाई परिष्कृत बनाउन धेरैभन्दा धेरै छलफल गरी चाँडै पास गर्ने बताए। प्रधानमन्त्री ओलीले सरकारलाई विधेयक पास गर्न कुनै असहजता नभएको भन्दै सबैको सहमतिका साथ विधेयक पारित गर्ने बताए। उनले तत्काल कर्मचारीको तलब बढाउन सक्ने अवस्था पनि नरहेको बताए। यस्तै कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्ने बताए। माधव नेपाल नेतृत्वको नेकपा एस पार्टी फुट्ने भएको छ। लामो समयदेखि पार्टी फुटाउने तयारीमा रहेका सांसदहरूले भने अब एक साताभित्रै पार्टी विभाजन गर्ने गरी तयारी गरेको र सो पार्टी निकट उच्च स्रोतको दावी छ। लामो समयदेखि पार्टी फुटाउने तयारीमा रहेका सांसदहरूले अब भने एक साताभित्रै पार्टी विभाजन गर्ने गरी तयारी गरेको सो पार्टी निकट उच्च स्रोतको दावी छ। दुईजना पदाधिकारीले पार्टी विभाजनको नेतृत्व गरेको जनाइएको छ। अहिले सो दलबाट प्रतिनिधि सभामा 10 जना सांसद छन्। पार्टी विभाजनको पक्षमा 6 जना सांसद उभिएको बताइएको छ। पार्टी विभाजनको नेतृत्व गर्ने सांसदहरूमा भने कृष्णकुमार श्रेष्ठ र प्रेम आले अग्रभागमा छन्। श्रेष्ठ र आलेले त पार्टीका पछिल्ला महत्त्वपूर्ण बैठकहरू नै बहिष्कार गर्दै आएका छन्। आले त पार्टीको महाधिवेशन भइरहेको बेला देश छोडेर हिँडेका थिए। पार्टी विभाजन गरेकाहरू तत्कालै एमालेमा समाहित हुने बुझिएको छ। करिब 150 जना केन्द्रीय सदस्यहरू पार्टी विभाजनको पक्षमा उभिएको पार्टी विभाजनको लागि सक्रिय भूमिका खेलिरहेका ती सांसदले पत्रकारहरूलाई जानकारी दिए। उनले भने, हामी लगभग अन्तिम तयारीमा छौँ। आधाभन्दा बढी सांसद एक ठाउँमा उभिएका छौँ। 150 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरिसक्नु भएको छ। अब विभाजनलाई औपचारिकता दिन मात्रै बाँकी छ। एक दुई दिनभित्रै समाचार थाहा पाउनुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय रहेको बताएका छन्। 12 वर्ष रुद्रायणी मेला समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यही योगदानको फलस्वरूप संविधान मार्फत सबै समुदायको अधिकार एक हदसम्म सुनिश्चित गरेको बताए। उनले भने, देशको आर्थिक विकास, सामाजिक सौहार्दता र संस्कृति संरक्षणको क्षेत्रमा मात्रै नभई नेवार समुदायले देशको राजनैतिक परिवर्तनको लागि पनि ऐतिहासिक भूमिका निर्वाह गर्दै आइरहेको इतिहास छ। खास गरी 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय छ। यही योगदानको फलस्वरूप हामीले संविधान मार्फत सबै जाति, क्षेत्र, लिङ्ग, भाषी समुदायको अधिकार एक हदसम्म सुनिश्चित गरेका छौँ। अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै जनताले देखेको समाजवादको सपना पूरा गर्नुपर्ने बताए। गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय सङ्गठित साइबर अपराध, आतङ्कवाद लगायत बहुआयामिक चुनौतीलाई सम्बोधन गर्न कानुन कार्यान्वयन गर्ने निकायबीच सहयोग र समन्वय आवश्यक रहेको बताएका छन्। इन्टरपोल स्थापनाको शताब्दी दिवसका अवसरमा शनिबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले आपराधिक क्रियाकलापहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरमा विशेषज्ञता, असल अभ्यास एवं आपसी सूचना आदान प्रदान गरिनुपर्नेमा जोड दिए। समाज शान्त, सुरक्षित एवं भयरहित बनाउन सबैको संयुक्त प्रयास हुनुपर्ने उनले उल्लेख गरे। आफूहरू कुनै हालतमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा नफर्किने राजेन्द्र महतो समूहले जनाएको छ। लोसपा अध्यक्ष ठाकुरले महतोलाई पार्टीमा फर्किन आह्वान गरेका थिए। त्यसको जवाफमा महतो समूहले पार्टीमा नफर्किने घोषणा गरेको हो। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका सदस्य केशव झाले असोजभित्र पार्टी गठन गर्ने संकेत दिए। अब महन्त ठाकुरसँग जाने कुरै हुँदैन, उहाँसँग लोसपामा गएर काम गर्ने सम्भावना छैन, झाले भने। अभियानको तर्फबाट संविधान संशोधनका लागि सरकार समक्ष आफ्नो एजेन्डा राख्ने तयारीमा नेता महतो छन्। सदस्य झाले भने, संविधान संशोधनका लागि सबै पक्षले आफ्नो ठाउँमा माग र मुद्दा सरकारलाई बुझाउँछ। मधेस आन्दोलनको एक स्टेक होल्डरको हिसाबले हामी संविधान संशोधनको एजेन्डाहरू आफ्नै तरिकाले सरकार समक्ष पेश गर्छौँ। संविधान संशोधनका लागि कुनै समूह र मोर्चाको जरुरी रहेको महतो पक्षको भनाइ छ। मोर्चा बनाउने बित्तिकै सबै साथीहरू आफ्नो लाभ उठाउनेतिर लाग्छन्, लाभ हानितिर हामी लाग्दैनौँ। संविधान संशोधनका एजेन्डाहरू पनि छाड्दैनौँ। भारतीय मणिपुर राज्यमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमण भएपछि फेरि हिंसा भड्किएको छ। मणिपुरका पूर्व मुख्यमन्त्री स्वर्गीय मैरिङबाम कोइरेङ सिंहको निवासमा अस्ति भएको रकेट आक्रमणमा एकजनाको ज्यान जानुको साथै 6 जना घाइते भएका थिए। त्यसपछि हिजो भएको दुई छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संदिग्ध पहाडी लडाकुले घरमा सुतिरहेको एक वृद्धलाई गोली हानेर हत्या गरेका छन्। वृद्धको हत्यापछि जिरिबाममा कुकी र मैतेई समुदायबीच गोली हानाहान भएको थियो, जसमा 4 जनाको ज्यान गएको छ। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा पनि भिडले आक्रमण गरेको छ।
भारतको लखनऊको यातायात नगर क्षेत्रस्थित एउटा भवन भत्कदा 4 जनाको मृत्यु भएको छ। 28 जनाको उद्धार गरिएको छ भने धेरैजना फँसेका छन्। लखनऊका जिल्ला मजिस्ट्रेट सूर्यपाल गंगवारले 4 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। हालसम्म 28 जनाको उद्धार गरिएको छ। प्रमुख अग्नि नियन्त्रक अधिकृत सीएफओ मङ्गेश कुमारले भत्किएको भवनमा अझै धेरै मानिस फसेको आशंका गरिएको जानकारी दिए। अझै धेरै मानिस फसेको भनिएको छ। फसेकाहरूको एकिन संख्या थाहा हुन सकेको छैन, कुमारले भने। अल्पत्र परेकाहरूको उद्धार कार्य जारी छ। कर्णाली राजमार्गको तिलागुफा 5 खल्लाघाटमा एसएमएल हाइस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 098 नम्बरको हाइस दुर्घटना हुँदा 8 जना घाइते भएका हुन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर छ भने 3 जना सामान्य छन्। 15 जना सवार गाडी ओह्रालो सडकमा ब्रेक नलाग्दा मोड्ने क्रममा सडकमै पल्टिएको छ। सुर्खेत जाँदै गरेको सिजा 3 का 52 वर्षीय धनमाने सार्की, सोही ठाउँका 60 वर्षीय मन्जिते सार्की, 65 वर्षीय जर्ना सुनार, सोही ठाउँका 60 वर्षीय मन्जिते सार्की, 65 वर्षीय जर्मा सुनार, सोही गाउँकी 64 वर्षीय मनकन्या चौलागाई, जुम्ला कन्का सुन्दरी 6 का 39 वर्षीय कर्ण भण्डारी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गोविन्द चौधरीले जानकारी दिए। कालीकोटको तिलागुफा नगरपालिका 8 का तिलप्रसाद न्यौपाने, जयचन्द्र चौलागाई र पूर्णप्रसाद चौलागाई पनि घाइते भएको स्थानीय तथा प्रत्यक्षदर्शी मनमोहन पाण्डेले बताए। डोटीमा पहिरोमा खसेको ढुङ्गा लागेर एकजना महिलाको मृत्यु भएको छ। साथै उनकी नातिनी भने घाइते भएकी छन्। पहिरोमा परी जिल्लाको आदर्श गाउँपालिका 3 आगर बस्ने मानबहादुर एरको 61 वर्षीय श्रीमती कमती देवी एरको मृत्यु भएको छ भने उनकी 14 वर्षीय नातिनी भुवनेश्वरी एर घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अन्तरिक्ष यात्रीहरू सुनिता विलियम्स र बेरी विल्मोरलाई अन्तरिक्षमै छाडेर बोइङको स्टारलाइनर अन्तरिक्ष यान पृथ्वीमा अवतरण भएको छ। बिना यात्रु पृथ्वी फर्किएको यान न्यू मेक्सिको मरुभूमिमा अवतरण गरेको बीबीसीले जनाएको छ। दुवैजना यात्रीसहित 8 दिनमा फर्कने गरी गएको जुन 5 तारिकमा अन्तरिक्षका लागि उडेको यान झन्डै 3 महिना ढिला गरी यात्री बिनै फर्किएको हो। हेलियम चुहावटका कारण यात्री बिनै फर्किएको स्टारलाइनर पृथ्वीमा कुनै समस्या बिना आइपुगेको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। अन्तरिक्ष यानले न्यू मेक्सिको स्थानीय समयअनुसार शुक्रबार राति 11 बजे झन्डै 27,400 किलोमिटर प्रति घण्टाको कक्षीय गतिको साथ पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गरेको थियो। झन्डै 45 मिनटपछि यानले आफ्नो अवतरणको गतिलाई कम बनाउन केही प्यारासुटहरू प्रयोग गरेको थियो। अवतरण हुन अघि हावा भरिएको एयर ब्याग फुलाएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।